आहा, तपाईँहरूले धेरैले भन्दै हुनुहुन्थ्यो नि, अहिले त ब्याङ्कले लोन पनि दिएको छैन, ब्याजदर पनि निकै महँगो छ। जुन जग्गा धनी घर धनीले लोन लिनु भएको हुन्छ उहाँहरूको व्यवसाय पनि चलेको छैन, लोन तिर्न एकदमै गाह्रो परेको हुन्छ। त्यस्तो जग्गा पायो भने मलाई भन न भन्दै हुनुहुन्थ्यो नि। हो, तपाईँले भने जस्तै ठ्याक्कै यो जग्गा बिक्रीमा रहेको छ। जग्गा धनीलाई फाइनेन्सको 30 लाख लोन तिर्न एकदमै गाह्रो परेको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो जग्गा टक्क काठमाडौँको डाँचीमा रहेको जग्गा हो। थलीको हाइवे ओह्रालोभन्दा थोरै माथि सम्म फाँटमा रहेको जग्गा हो र यो 3.5 आना जग्गा रहेको छ। बाटो यसमा 13 फुटे रहेको छ। कोरिडोरको बाटोदेखि जम्मा 2-3 किता भित्र रहेको जग्गा हो। बत्तीको पोल जग्गा अगाडि नै रहेको छ भने खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यो एरियामा तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न मिल्ने जग्गा रहेको छ। दक्षिण मोडाको जग्गा रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम लाग्छ यो एरियामा। सम्म फाँटमा रहेको जग्गा हो, निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो जग्गाको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 डाँचीमा रहेको जग्गा हो। थलीको ओह्रालोभन्दा थोरै माथि सम्म फाँटमा रहेको जग्गा हो। 3.5 आना जग्गा रहेको छ भने 13 फुटे बाटोमा रहेको दक्षिण मोडाको जग्गा रहेको छ। बत्तीको पोल जग्गा अगाडि नै रहेको छ। तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न मिल्ने जग्गा रहेको छ। जग्गा धनीलाई 30 लाख फाइनेन्सको लोन तिर्न गाह्रो परेको हुँदा एकदमै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जम्मा आनाको 25 लाख मात्रै राख्नुभएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गा धनीले बताएअनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र यसको 30 लाख फाइनेन्सको लोन तपाईँहरूले ट्रान्सफर गर्न पनि सक्नुहुनेछ। सिधै सम्पर्क गरेर आजै भिजिट गरेर आजै बुक गरेर राख्नुहोला।